निजामती कर्मचारीको जहाँसम्म कुरा छ, अघि तपाईँले बडो राम्रोसँग भन्नुभयो, निजामती कर्मचारीको पनि दोष होला नि, हो छ, निजामती कर्मचारी पनि उत्तिकै दोषी छन्। तर कस्तो हुँदो रहेछ भने जनताले विद्रोह गर्ने चाहिँ राजनीतिसँग है, अनि त्यो राजनीतिक परिवर्तन चाहिँ हुने, कर्मचारी तन्त्र चाहिँ फेरि जस्ता तस्तै रहिरहने। हामी पञ्चायतकालदेखि अहिलेसम्म पहिलेदेखि कन्टिन्युसली त्यही मान्छे चलिरहेछ, त्यही ढर्रा चलिरहेछ, त्यही हिसाबले जनतालाई मास्टरी गरिरहेछ। सर्भेन्ट भन्नुभयो, कहाँ सर्भेन्ट हुन्छ, मास्टर भनेर सोध्छ। त्यस्तो एटिच्युडमा चलिराखेका प्रशासन छ। अब जनताको विद्रोहले तिनीहरूलाई केही पनि फरक परेन।
तर फरक परेको ठाउँ
ठटाउने जनताले तिनीहरूलाई पिट्न त जाँदैनन् नि, अथवा चाहिँ तिनीहरूलाई निकाल्न त जाँदैनन्, हातपात त गर्दैनन्, तिनीहरू त त्यही ठाउँमा बस्छन्। तर त्यो राजनीतिक परिवर्तनसँग चेतिनु पर्ने हो र नयाँ ढङ्गले जाने सोचाइमा आफू प्रोएक्टिभली लाग्नुपर्ने हो। निजामती सेवा त्यतापट्टि गएन, प्रोएक्टिभली गएन।
गएन, तपाईँले आफ्नो करियरमा पनि त्यो चिज अनुभव गर्नु भएन?
देखिनँ, देखिनँ। प्रोएक्टिभली निजामती सेवाको अब यतिखेर सबभन्दा ठुलो प्रेसर भनेको टोटल निजामती सेवाको रिस्ट्रक्चरिङ। अब अहिलेको स्ट्रक्चरल वा फङ्सनल वा इकोलोजिकल प्याटर्नबाट निजामती सेवा चल्दैन, त्यो टोट्यालिटीमा सुधार गर्नुपर्ने खाँचो छ। ओभरहल भन्छ नि, ओभरहलै गर्नुपर्ने छ। त्यसमा निजामती सेवाले हामी नेतृत्व लिन्छौँ, यो ओभरहल गर्नुपर्छ, यो प्रक्रिया हो भनेर बोलेको त अहिलेसम्म सुनिएको छैन। पछि आउला, बेग्लै कुरा हो। र उसले इनिसिएसन, यो परिवर्तन, मत परिवर्तन भएर एउटा सरकार बन्ने स्थिति हुँदा पनि सरकारी सेवाको डेलिभरीको प्याटर्नमा त परिवर्तन भएको देख्नु भएको छैन। त्यसो हुँदाखेरि यो पनि निर्वाचित सरकारकै जिम्मामा छ।